सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार तपाईँहरूलाई पनि।
आराम कुशल हुनुहुन्छ उपप्रमुखज्यू?
अहिलेसम्म चाहिँ नि स्वास्थ्यको हिसाबले एकदम आराम छ।
हजुर, अलिकति बिचमा तपाईँ हाम्रो संवाद केही समय रोकियो उपमेयरज्यू, थोरै बहुत अलिकति जानकारी गराइदिनुहोस् न, के गर्दै हुनुहुन्छ?
अलि व्यस्त भएर होला हौ, तपाईँ पनि आफ्नो ढङ्गले व्यस्त हुनुभयो, हामी पनि आफ्नो ढङ्गले व्यस्त भइयो।
हजुर हजुर
कामको सिलसिलामा हिँड्ने क्रममा अलिकति त्यस्तो भयो, नभए त भेट भइराख्नुपर्ने हो।
हजुर। अब आज विशेष गरेर उपमेयरज्यू धरान खानेपानीको विषय अलिकति लामो समयदेखि उठेको र त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाकै आदरणीय मेयर हर्क साम्पाङज्यूले ऋणको रूपमा भने हामी स्वीकार गर्न तयार छैनौँ भन्ने हिसाबले आफ्नो अभिव्यक्ति दिनुभएको। प्रदेश र सङ्घका मन्त्रीदेखि लिएर प्रदेश सांसद र विभिन्न राजनीतिक दलले चाहिँ यसलाई स्वीकार्नुपर्छ भनेको अवस्था, तपाईँको आफ्नो विचार राख्नुहोस् न।
यस्तो छ हौ, यस मामिलामा चाहिँ धरान उपमहानगरपालिकामा खानेपानीको दीर्घकालीन समस्या समाधान गर्नको निम्ति हामी प्रयासरत छौँ।
हजुर।
त्यो प्रयासको भगीरथ प्रयत्न सबैले आफ्नो ढङ्गले गरिरहेका छौँ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले धरान चतरा खानेपानीको योजनाको प्रस्तावलाई अनुमोदन गरिसकेपछि त्यो योजनाको प्रक्रिया प्रारम्भ भयो। त्यो प्रक्रिया प्रारम्भ भएपछि त्यसको डिपिआरदेखि सबै कुरा फाइनल भइसकेपछि त्यसको लागत इस्टिमेट पनि 6 अरब 21 करोड वरिपरि को चाहिँ नि सबै लागत इस्टिमेट सहित निस्किसके पछाडि सो योजना कार्यान्वयनको सन्दर्भमा अब नगरपालिका र धरानको खानेपानी बोर्डसँग प्रक्रिया अगाडि बढाउनु पर्ने क्रम सुरुवात भइसकेपछि चाहिँ अहिले अलिकति विवाद भइरहेको छ।
हजुर।
अब सङ्घीय सरकारका मन्त्रीज्यूसँग भेट हुँदा उहाँले भनेको कुराको आधार मान्दाखेरि धरान उपमहानगरपालिकालाई 85% ऋण अनुदानमा र 15% चाहिँ नगरपालिकाको साझेदारी हुनुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको थियो मन्त्रीज्यूले।
हजुर।
अब मैले बुझेको चाहिँ के भन्छ, धरान उपमहानगरपालिकालाई 100% अनुदानमा खानेपानी खुवाउनुपर्छ, धराने जनतालाई ऋण बोकाउन पाइँदैन। खानेपानीको समस्या भनेको चाहिँ नि समाधान गर्ने प्रश्न भनेको धरानको प्रश्न मात्र नभइकन यो देशकै प्रश्न हो, नागरिकको मौलिक अधिकारसँग सम्बन्धित प्रश्न भएकोले त्यो ढङ्गले राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। अब यसमा संवादको प्रक्रिया अगाडि बढाउनुपर्छ। अब सङ्घीय सरकारको 85%को कुरा आएको छ। अब हाम्रो नगरपालिका र धरानी जनताको माग र मतलब प्रस्ताव चाहिँ 100% निःशुल्क राज्यले नै लगानी गरेर पानी हामीले खुवाउनुपर्छ भन्ने कुरा लगेर हामीले जानुपर्ने हो। त्यसको नेतृत्व अब आयोजना नगर कार्यपालिकाले अनुमोदन गरेको, अब त्यसको नेतृत्व नगर प्रमुख भएको कारणले गर्दा त्यसको नेतृत्व चाहिँ उहाँले गर्नुपर्ने हो। अब त्यसका निम्ति हामीले पनि भनिरहेका छौँ, अब नगर प्रमुखज्यूले त्यो 6 अरब 21 करोड वरिपरिको जुन प्रोजेक्ट छ त्यसलाई फिर्ता हुन दिनु हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो दीर्घकालीन खानेपानी समस्या समाधानको एउटा चाहिँ नि कोसेढुङ्गा साबित हुनेछ। त्यसैले त्यो प्रक्रिया अगाडि बढेको, अझ नगर प्रमुखज्यूकै नेतृत्वमा नगर कार्यपालिकाले अनुमोदन गरेर अगाडि बढेको योजना हो भन्ने कुरा हो। अब यहाँ विदेशी ऋण र स्वदेशी ऋणको कुरा आइरहेको छ। म चाहिँ के भन्छु भन्दाखेरि नागरिकको समस्या समाधान गर्ने, व्यवस्थापन गर्ने प्रश्न भनेको सङ्घीय सरकारको हो। उसले मागेर ल्याउँछ कि ऋण ल्याएर खुवाउँछ कि आफ्नै स्रोतबाट खुवाउँछ कि, तर नागरिकको समस्या व्यवस्थापन गर्ने प्रश्न राज्यको भएको कारणले गर्दाखेरि अब राज्यको बजेट, सङ्घीय बजेट कसरी बन्छ, सङ्घीय बजेटले कसरी योजना कार्यान्वयन गर्छ, त्यो अर्को पाटो हो। त्यो ऋणको पैसा हो कि आन्तरिक स्रोतको आम्दानीको पैसा हो कि अरू करबाट उठेको हो कि केबाट उठेको, त्यो अर्को प्रश्न हो। तर राज्यको दायित्वभित्र परेको कारणले गर्दाखेरि यो खानेपानी समस्या समाधान गर्न, धरानी जनतालाई खानेपानी दिनको निम्ति 100% अनुदान धरानी जनताले ऋण नबोकाई धरान चतरा खानेपानी आयोजना सङ्घीय सरकारले सम्पन्न गरिदिनुपर्छ, सम्पन्न गरेर धरानी जनतालाई दिनुपर्छ, धरानी जनतालाई पानी खुवाउनुपर्छ भन्ने मेरो कुरा हो।
हजुर, यतिका धेरै कुरा तपाईँले राख्नुभयो, मैले पनि सुनिरहेँ। यो जो खानेपानी मन्त्रीज्यूले राख्नुभएको विषय र अहिले जति पनि 6 अर्बको कुरा आइरहेको छ, यसको तर डकुमेन्ट चाहिँ जनताले हेर्न पाएका छैनन्। यो ऋण, यो हजुर
अब यो प्रश्न चाहिँ सुन है, मैले भने अझ यो खानेपानी आयोजनाको प्रस्ताव नगर कार्यपालिकामा आएदेखि त्यो योजनाहरूको सबै डिपिआर तयार भएर अन्तिम फाइनलसम्म आउँदाखेरिको सबै रेकर्डहरू, फेहरिस्ताहरू अब छन् नै।
हजुर
त्यसको अब नेतृत्व नगर प्रमुखज्यूले गर्नुभएको कारणले गर्दाखेरि अब जाँतोले भन्दा हातोलाई सक्सक भन्दा पनि यसको यसबारेमा आम नागरिकलाई सुसूचित गराउने कुरा, जानकारी गराउने कुरा, यसरी डिपिआर भएको छ, यति पैसा लागत आउने भयो, यति सेकेन्डमा यति पानी आउँछ, यति मिनटमा यति आउँछ, दैनिक पानी यति आपूर्ति हुन्छ, यसले यति वर्षसम्म खानेपानी धान्छ भन्ने कुराको ब्रिफिङ चाहिँ अब नगर प्रमुखजी आफैले गरेर जानकारी गराएर अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ अब पुगेन। त्यो भएपछि बेखबर जस्तो, अब हामी थाहा पाउनेले मात्रै थाहा पाए जस्तो गर्नुपर्ने जो स्थिति आएको त्यो चाहिँ अलिकति भइरहेछ। त्यसले गर्दाखेरि त्यो योजनाको बारेमा विस्तृत जानकारी चाहिँ आम नागरिकलाई त्यो योजना प्रारम्भ डिपिआर तयार हुँदाका बखतदेखि नै नागरिकलाई जानकारी गराउँदै अगाडि बढ्नु पर्थ्यो। त्यो चाहिँ कहीँ न कहीँ पुगेन नै जस्तो मलाई पनि लाग्छ।
यो ऋण हो कि अनुदान हो भन्ने विषयमा नै जनता अनभिज्ञ छन्।
अब यस्तो छ अहिले यसलाई सङ्घीय सरकारले ऋण लिएको हो, धराने जनतालाई अनुदान हुनुपर्छ भनेको।
तपाईँले चाहिँ
मैले बुझेको चाहिँ यो सङ्घीय सरकारले लिएको ऋणै हो एडिबीबाट, यसमा विमति छैन।
एडिबीबाट।
तर धराने जनतालाई खानेपानी व्यवस्थापन गर्नको निम्ति सङ्घीय सरकारले त्यो ऋण चाहिँ सङ्घीय सरकारले तिर्ने गरी धराने जनतालाई अनुदान दिन खोजेको 85%। अझ म के भन्छु भन्दा 100% नै अनुदान राज्यले त्यो ऋण बिहोर दिएर, त्यो 15% पनि राज्यले बिहोर, मतलब सङ्घीय सरकारले बिहोर दिएर धराने जनतालाई खानेपानी खुवाउनुपर्छ भन्ने हो। अब यो ऋण भनेको राज्यले ऋण त लिन्छ नै होइन।
अब
अब राज्यले ऋण, देशले, सबै देशहरूले आफ्नो ढङ्गको ऋण लिने गरेको छन्। त्यो ऋण लिने कुरा सुनिश्चितता सहमति भइसकेको, तर कुन प्रोजेक्टमा कति लगानी गर्ने भन्ने कुरा नटुकिँदाका बखतसम्म मात्रै हो होइन। अब काहीँ 50% लगानी होला, काहीँ साझेदारी होला, काहीँ 15% होला, के के त्यो राज्यले गर्ने त्यो हामीलाई थाहा छैन होइन। तर अहिले मैले बुझेको चाहिँ राज्यले एसियाली मतलब एडिबीबाट ऋण लिएको त्यो राज्यले तिर्नै पर्छ, राज्यले तिर्ने हो। त्यस अन्तर्गत त्यो पैसा चाहिँ 85% चाहिँ हामी तिर्दिन्छौँ, बाँकी 50% तिमीहरू तिर भनेर भन्न खोजेको होला सङ्घीय सरकारले। अहिले धरानको अवस्था त्यो नरहेको, अघिल्लो योजनामै हामीले चाहिँ पैसा तिर्नु परेको। म चाहिँ अझ के भन्छु भन्दाखेरि त्यो अघिल्लो चोटिको चाहिँ नि त्यो सहरी विकास मन्त्रालयसँग सम्झौता भएर जुन अघिल्लो प्रोजेक्ट लन्च भएको थियो 2 अरबको हो, त्यसको ऋण समेत मिना गर्नु पऱ्यो। म चाहिँ आह्वान गरिरहेको छु सङ्घीय सरकारलाई।
तपाईँले यो उपमेयरज्यू किन पनि तपाईँसँग गहिरो समीक्षा गर्दैछौँ भने यो खानेपानीको विषय त्यो पनि धरानमा अत्यन्तै लामो समयदेखि यो एउटा समस्या रहेको र ऋण र अनुदान भन्ने विषयमा पनि जनता त्यति क्लियर नभएको, तर तपाईँको अभिव्यक्तिले केही चाहिँ क्लियर भयो।
म अहिले पनि त्यो भन्छु, हेर्नुहोस्। होइन, मैले भने यो म अहिले म क्लियर भन्छु, यो सङ्घीय सरकारले एसियाली विकास बैङ्कदेखि वा विश्व बैङ्कदेखि ऋण लिन्छ के हो, त्यो ऋण चाहिँ विभिन्न पूर्वाधार विकासहरूमा चाहिँ राज्यले लगानी गर्छ।
हजुर।
त्यो लगानी गर्ने क्रममा एसियाली विकास बैङ्कबाट लिएको ऋण धराने जनताको खानेपानीको आवश्यकता व्यवस्थापन गर्न सङ्घीय सरकार, सङ्घीय मन्त्रालयले चाहिँ नि त्यो हामीलाई दिन खोजेको हो जस्तो मलाई चाहिँ लाग्छ अहिले पनि होइन।
अब उपमेयरज्यू हजुर।
अब त्यो चाहिँ मलाई के भन्छ भने अब अभिभावक जस्तै छ नि, मेरो घरमा समस्या भएर भोकमारी छ भने मैले ऋण खोजेर दिन्छु कि म दैनिक परिश्रम गरेर मेरो परिश्रमले भ्याएको खुवाउँछु कि, त्यो त मेरो प्रश्न हो। तर मलाई मेरो भोको टार्ने प्रश्न चाहिँ मुख्य भएको कारणले गर्दाखेरि राज्य सङ्घीय सरकार हाम्रो अभिभावक हो। त्यो अभिभावकले यहाँको जनताको मतलब समस्या समाधान गर्ने निम्ति उनले कुन बाटोबाट गर्छ त्यो उनको कुरा हो। र अहिले पनि भन्छु 100% अनुदानमै धराने जनतालाई सङ्घीय सरकारले पानी खुवाउनुपर्छ, त्यो ऋण सङ्घीय सरकारले तिर्नुपर्छ।
पानी खुवाउनु पर्यो।
यसो भन्दा त्यो देशकै ऋण हुन चाहिँ
यो जस्तै विभिन्न कुराहरू आएको सुनिन्छ। अब तपाईँको फ्याक्ट एन्सर चाहिँ जुन अहिले 85 र 15 छ, यसमा धरानले काम गर्न सक्छ कि सक्दैन?
85 र 15मा त होइन, मैले भने त्यो प्रश्नै भएन। खानेपानी आवश्यकता व्यवस्थापन गर्नुपर्छ राज्यले, यो जनताको मौलिक हक नै, त्यो आधारभूत आवश्यकता त्यसको व्यवस्थापन गर्ने राज्यकै हो।
त्यो त भयो, तर अहिले अनुदानको हजुर
त्यसले गर्दाखेरि राज्यले 100% अनुदान दिनुपर्छ। मैले सुनेको चाहिँ 85% अनुदान, बाँकी नगरपालिकाको साझेदारी कुरा गर्नुभएको छ, त्यो नगरपालिकाले त्यो तिर्न सक्दैन, नगरपालिका अवस्था त्यो रहेन। अघिल्लोचोटिको ऋण पनि मिना गरिदिँदा अझ धरानलाई हित हुन्छ, त्यो पनि पानीकै ऋण भएको कारणले गर्दाखेरि। र यो पनि के भन्दा 100% सङ्घ सरकारले कुन स्रोत कुन माध्यमबाट हुन्छ त्यो माध्यमबाट त्यसले व्यवस्थापन गरेर धराने जनतालाई पानी खुवाउनुपर्छ।
भनेपछि हजुरको र धरान प्रमुखज्यूको विचार यसमा चाहिँ मिल्न पुग्यो।
होइन, धराने जनता ऋण चाहिँ बोकाउनु हुँदैन, अरू यति हो।
तर असल अभिभावकले त आफ्नो छोराछोरीलाई तपाईँले अघि भन्नुभएको जस्तो पेट भर्नका निम्ति कतैबाट ऋण खोजेर भए पनि पढाउनु पर्यो, आधारभूत आवश्यकता परिपूर्ति गर्नु पर्यो, तर फेरि ऋण तिर्ने माध्यम चाहिँ बनाउनु पनि पर्यो।
त्यो त सङ्घीय सरकारको कुरा भयो, त्यो त यस्तो छ, सङ्घीय सरकारले नै त्यसको व्यवस्थापन गर्नुपर्छ। अघि मैले भने नि, हामी सङ्घीय सरकार हाम्रो गार्जन हो, सङ्घीय सरकारले हाम्रो आधारभूत आवश्यकता खानेपानीको आवश्यकतालाई व्यवस्थापन गर्ने निम्ति उहाँले कुनबाट मतलब आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न सक्नुहुन्छ कि अब उहाँहरूले बनाउने वार्षिक बजेटका विभिन्न स्रोतहरू हुन्छ नि त, त्यो स्रोतमा कुन स्रोतबाट खुवाउनुहुन्छ, तर हामीलाई त्यसरी खुवाउनुपर्छ भनेको अभिभावकत्व प्रदान गरेर धराने जनतालाई ऋण बोकाएर होइन।
ऋण त फेरि यस्तो छ नि उपमेयरज्यू, यहाँ सञ्चालन ती योजना भएन भने पनि त्यो त अन्त कतै गएर देशको ऋण त बन्छ नि त्यो।
जतै गए पनि त्यो ऋण, देशको ऋण सबैको ऋण हो कि, अब त्यही त भन्दैछु त म। सङ्घीय सरकारले जसरी पनि धराने जनतालाई पानी खुवाउनुपर्छ, धराने नागरिकलाई धराने जनतालाई मात्रै ऋण बोकाएर चाहिँ सम्भव हुँदैन।
फेरि पानी खुवाउँछु भन्दाखेरि पनि त नलिने अवस्थामा
अब त्यो चाहिँ त्यतिखेरै बहस होला, त्यतिखेर छलफल होला,
पूर्ण रूपमा 100% अनुदान नै गर्नु पर्यो, या त राष्ट्र गौरवको आयोजनामा धरानको खानेपानीलाई
त्यही गर्नु पर्यो। मेरो कुरा त्यही हो। राष्ट्रिय गौरवको आयोजनामा लाएर हुन्छ भने पनि राज्यले जुनसुकै स्रोतबाट तर राज्यले नै जिम्मेदारी लिएर यो खानेपानीको आयोजना सम्पन्न गरेर धरान जनतालाई पानी दिनुपर्छ।
रातो किताबमै
रातो किताबमा बनाउँछन् कि सेतो किताबमा लाउँछन् कि अब अर्को अभिभावक हो नि त सङ्घीय राज्य त, उसले कहाँदेखि ल्याएर तर हामीलाई सबै अनुदानमा आउनुपर्छ।
अनुदानमा आउनुपर्छ। हो भनेपछि अहिले जुन 6 अर्बको कुरा उठेको छ यो, हजुर, यो चाहिँ धरानमा सञ्चालन हुने चाहिँ देखिएन।
6 अरब 21 करोड वरिपरि हुनुपर्छ।
85 र 15को कुरा छ, यो त हुँदैन फेरि।
85-15ले हुँदैन, धरानलाई निःशुल्क हुनुपर्छ। 100% सङ्घीय सरकारले काम गरेर धरान जनतालाई पानी खुवाउनुपर्छ।
मेलम्चीको जस्तो अवस्थामा देखिएर यस्तो खालको अभिव्यक्तिहरू पनि धेरैले गरेका छन् फेरि।
त्यो खालको होइन, त्यो खालको होइन,
धरानले निश्चित रूपमा तपाईँहरूको यो जुन कार्यकाल अब बाँकी छ, हुन त केही प्रक्रिया त अगाडि बढेकै अवस्था छ, तपाईँहरू त्यसमा विज्ञ हुनुहुन्छ, तर जनता चाहिँ अनभिज्ञ छन्। तपाईँहरूको कार्यकालभित्रमा यो जुन प्रोजेक्ट छ कोशीको, यो सञ्चालन यहाँ सुरुवाती भइसक्छ?
प्रारम्भ हुन्छ, हुनुपर्छ,
यति बेला चाहिँ आएर जस्तै नगर प्रमुख र उपप्रमुखज्यू तपाईँ हुनुहुन्छ, तपाईँ र मेयर साहबको जुन विचार चाहिँ अहिले चाहिँ मिल्न पुगेको छ कि धरानी जनतालाई ऋण नबोकाउँ तर पानी खुवाउँ, आधार पनि भन्नुभयो तपाईँले पूर्ण रूपमा अनुदान, रातो किताब होस् कि राष्ट्र गौरवको आयोजना होस् कि जेसुकै होस्।
पानी त खानुपर्छ। र त्यो सङ्घीय सरकारले बिहोर्ने गरी सङ्घीय सरकारको उमा आउने त हामीलाई त त्यो त उहाँहरूको कुरा हो, त्यो हो, त्यो हुने गरी भनेको छ
अब यतिका वर्षसम्म यी धरानमा योभन्दा अगाडि एडिबीका ऋणहरू पनि अझै होलान्, त्यही तरिकाले सञ्चालन हुन्छ भनेर पो यस्तो खालको अभिव्यक्ति दिनुभएको त होइन भन्ने पनि प्रश्नहरू छन्।
होइन। अब हामीले त होइन, अब डिपिआर तयार भएको छ, सम्झौता गर्ने अन्तिम चरण पुगेको बेलाको कुरा हो यो मेरो। फेरि
भनेपछि धरान सरकारले तपाईँहरूकै कार्यकालभित्र नै खानेपानीको आयोजना चाहिँ बढाएको हुनुपर्छ कि भएको जनताले देख्नेछन्?
प्रारम्भ हुनुपर्छ, हुनुपर्छ र भएको देख्ने वातावरण बनाउनुपर्छ।
अब अलिकति धरानको विषयमा उपमेयर चाहिँ थोरै मात्रै समय माग्छु। तपाईँको नेतृत्वमा पनि धरान सरकारकै नेतृत्वमा भन्दाखेरि पनि यसो हेर्दा चाहिँ तपाईँकै नेतृत्वमा ठाउँ ठाउँमा विभिन्न श्रम अभियानहरू सञ्चालन भएको छ। तपाईँहरू धान खेती पनि गरिरहेको दृश्यहरू पनि देख्छौँ माओवादी केन्द्रद्वारा। यो अलिकति
यसो म यसबारेमा चाहिँ मेरो छुट्टै श्रम अभियान, मेरो छुट्टै कुनै केही कार्यक्रम छैन। नागरिकहरूले जहाँ श्रम अभियान सञ्चालन गर्छ त्यहाँ सहभागी हुने हो, त्यहाँका जनतासँग चाहिँ नि सँगै काम गर्ने हो होइन। मेरो प्लानभन्दा पनि नागरिकको प्लानमा नागरिकका सुख दुःखसँग सँगै रहने मेरो बानी छ, स्वभाव छ, त्यहाँ म जोडिने र मैले चाहिँ उहाँहरूसँगै कामहरू गर्ने गरेको छु। अब यसलाई मैले छुट्टै मेरो कार्यक्रम मैले मात्रै भन्ने होइन, आम नागरिकहरूले जहाँ जहाँ आफ्नो चाहिँ नि सार्वजनिक कामहरू गरिराख्नु भएको छ, जाली भर्ने कामहरू गरिराख्नु भएको छ, अरू खेतीपातीका कामहरू गरिराख्नु भएको छ, बाटो सरसफाइका कामहरू गरिराख्नु भएको छ, हो त्यहाँ चाहिँ नागरिकहरूसँग सँगै रहने गरी, सँगै रहेर सँगै जोडेर अगाडि बढ्ने गरेको छ।
हजुर।
तर यो मेरो कार्यक्रम भनेर म कहिल्यै भन्दिनँ, भन्दा पनि भन्दिनँ, किनभने हामी त उहाँहरूको सेवक, उहाँहरूको सेवा गर्न आएको, उहाँहरूसँग सहकार्य गर्न आएको, सकेको उहाँहरूसँग चाहिँ नि सँगै अगाडि बढ्नको निम्ति भनेर आएको हो। र उहाँले चालेका अभियानहरूमा उत्प्रेरकको भूमिका हुनसक्छ। अब हामी सबैले सडक सफा गरेर साध्य हुँदैन, हामी सब एक्लैले चाहिँ ताजा ल्याएर कम्प्लिट हुँदैन, तर उहाँहरूसँगै सहकार्य गरेपछि उहाँहरूमा उत्साह आउँछ, ऊर्जा आउँछ, उत्प्रेरणा आउँछ, उहाँहरूले त्यो कामले कम्प्लिट गर्नुहुन्छ। एक्लै थुकी सुकी सैले थुकी नदी भने जस्तो होइन, हामी एक एकजना गएर एउटा एउटा ढुङ्गा बोकेर अथवा एउटा झाडु लिएर अब अथवा एउटा कचिया लिएर गर्ने कामले यस्तो जोडिँदाखेरि ठुलो काम वा ठुलो परिणाम निक्लन्छ। त्यो चाहिँ गर्ने काम गरेको छु। र म अहिले मैले जहाँ जहाँ भने मलाई देख्नुभएको भिडियोमा जहाँ जहाँ देख्नु भएको छ त्यहीँको नागरिक आफै उत्रिएर जागेर गरेको काम र त्यस्तै कामहरू उत्प्रेरित गर्ने काम मैले गर्दै आएको हो।
अब तपाईँसँगको समाजमा एउटा विषयलाई नछोड्नु कि भन्ने आज, तर आज एउटा प्रश्न चाहिँ जोड्नु पऱ्यो बोमेरज्यू। मेयरहरूका साम्बाङज्यू भन्नुहुन्छ दलहरूका साथीहरूले अलिक धेरै यो जुन अहिले 6 अर्बको कुरा छ राख्नुपर्छ, यसैलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छन्, म चाहिँ छुइनँ भनेर उहाँ लेखिरहनुहुन्छ।
अब यस्तो छ, आफ्नो आफ्नो एङ्गल हुन्छ। अब दलहरूले के गरे मलाई थाहा छैन।
तर तपाईँ पनि दल
म आफ्नो आफ्नो कुरामा के राख्दैछु भने धरानको खानेपानीको आवश्यकता प्रमुख आवश्यकता हो कि होइन, नम्बर 1।
यो त तपाईँहरूको त हजुर।
अनि अब नगर प्रमुखज्यूलाई भन्नुभयो, नगर प्रमुखज्यूको कुरा गर्नुभयो, उहाँ आफैले प्रस्ताव गर्नुभएको, उहाँ आफैले सुरुवात गरेर अन्तिम चरणमा पुगेको योजनाको बारेमा उहाँले बोल्ने कुरा हो होइन। किन लिनु चाहनु भएन, किन लिनु खोजिराख्नु भएको छैन, त्यो लिँदा राम्रो हुन्छ भन्ने अर्को सुझाव होला।
खानेपानीको एउटा खानेपानीको हजुर।
तर अब त्यसको चाहिँ नि त्यो कुन शर्तमा लिने, कुन शर्तमा लिने भन्ने कुरा चाहिँ वार्ता संवादद्वारा त्यसको व्यवस्थापन गर्ने काम त नगर प्रमुखज्यू के हो, त्यसको नेतृत्व पनि उहाँ नै हो। अब त्यस कारणले गर्दाखेरि अलि बढी उहाँसँग नागरिकले सबै दलले आशा र अपेक्षा गरेका होलान्, त्यो भावनालाई उहाँले सम्मान गरेर सम्बन्धित तहमा सम्बन्धित निकायहरूमा वार्ता संवाद गरेर प्रोजेक्ट लन्च गर्दै राम्रो हुन्छ, किन यस्तो अवसर सधैँ आइराख्दैन होइन। यति ठुलो प्रोजेक्ट लन्च गर्ने कुरो त्यतिकै आइ चाहिँ राख्दैन, हेर्नुहोस् होइन।
धरानको त्यही त, हजुर हजुर।
अब त्यस कारणले गर्दाखेरि अरू फर्दर योजनाहरू पनि यस्ता कुराहरू फर्केर गयो भने हामीलाई असर पार्छ। जस्तै एडिबीबाटै हामीले करिब 50 किलोमिटर कालोपत्रे बाटो बनाउने एउटा चाहिँ नि प्रस्ताव अगाडि बढेको छ, त्यो पनि चाहिँ नि के हुन्छ थाहा छैन, पछि हेर्ने हो भने। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई पोजिटिभ रिजल्ट निकाल्नको निम्ति पोजिटिभ पहलकदमी लिनुपर्छ। एकले अर्कालाई आरोप लगाएर दोषारोपण गरेर कोही पनि हामी चाहिँ नि चोखो भइँदैन, धरानको समस्याको समाधान हुँदैन।
मैले नि उपमेयरज्यू यदि हजुर
त्यही भएर यही कुरा चाहिँ म त्यो दलले जबरजस्ती गरायो भन्ने प्रश्न होइन, यो के कारणले गर्दाखेरि लिएन भन्ने कुरो उहाँले के सबैलाई आह्वान गर्नु पऱ्यो होइन यो कारणले। तर म चाहिँ के भन्छ भन्दाखेरि यो प्रोजेक्ट लन्च गर्नको निम्ति नगर प्रमुखज्यूले वार्ता र संवाद सम्बन्धित सरकार पक्षहरूसँग गर्नुपर्छ अनि त्यसको कुरा बाहिर ल्याएर जानकारी गराउँदा चाहिँ राम्रो हुन्छ।
यो किन यति धेरै म अत्यन्तै यो गम्भीर विषय किन लिँदैछु भने उपमेयरज्यू, खानेपानीको विषयमा धरान नगर सरकारमा तपाईँ पनि उपमेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उपप्रमुख, तपाईँहरू नै सरकार हो, कार्यपालिकाभित्र तपाईँहरू एउटा परिवार हुनुहुन्छ। धरान नगरले धेरै वर्ष अगाडिदेखि पानीको मुद्दा बोक्दै पानीको एजेन्डा दिँदै धेरै नेताहरू आए, धेरैजना यहाँको प्रमुख उपप्रमुख भए, पानीको एजेन्डै बोकेर चाहिँ चुनावमा प्रचारमा हिँडेका त धेरै आँखाले हेर्ने पनि देखेँ। तर यो खानेपानीकै जुन समस्या समाधानको निम्ति चाहिँ बारम्बार यहाँ समस्यै आइराख्नुपर्ने, फेरि सरकारले एडिबीबाट दिन्छु भन्दाखेरि पनि ऋण अलिकति नलिने खालको मनसाय राख्नुपर्ने, ऋण तिर्ने वातावरण बनाउनेतिर अलिक नगएको जस्तो पनि देखिन्छ। के लाग्छ भने चाहिँ
यस्तो छ, अब सबैको आफ्ना आफ्ना एङ्गल,
ऋण तिर्नलाई नगर सरकारले चाहिँ हजुर।
सबैको आफ्ना आफ्ना एङ्गलहरू हुन्छन्। अब म चाहिँ के भन्छ के छ भन्छु भन्दाखेरि कसैले राजनीति नगरौँ, कसैको अभावमा, कसैका समस्यामा, कसैका दुःखमा कसैले पनि राजनीति गर्नु हुँदैन। त्यो कसैले राजनीति गरेको छ भने त्यो राजनीतिक अपराध भन्छु होइन। त्यसले गर्दाखेरि अहिलेको खास समस्या धरानी जनताको खास समस्या, मूल समस्या खानेपानीको समस्या हो। त्यो व्यवस्थापन गर्ने सबै एक भएर अगाडि बढ्नुपर्छ। अब यो विषयमा चाहिँ राजनीति गरेर आफ्नो राजनीतिक एजेन्डा बनाएर बढ्नु वा त्यो विषय चाहिँ जिउका तिउ राख्ने प्रयत्न गर्नु वा कुनै बहानाबाट यसलाई जस्ताको जस्तै बनाएर राख्नु त्यो चाहिँ गलत हुन्छ।
अब अन्तिममा आए उपमेयरज्यू, हाम्रो एउटा महत्त्वपूर्ण प्रश्न छ तपाईँसँग।
त्यसलाई म
तपाईँको विचारमा तपाईँ पनि यो जुन अहिलेको 6 अर्बको कुरामा 85 र 15 भन्ने कुरामा तपाईँको पनि सहमति छैन, क्लियर?
छैन।
सहमति
100% ऋण अनुदान हुनु पर्यो, हामीले ऋण होइन अनुदान दिनु पर्यो।
हुनु पर्यो, अनुदान दिनु पर्यो,
राज्यले कहाँदेखि ऋण खोजेर ल्याएर दिन्छ कि राष्ट्रिय बजेटबाट दिन्छन् कि कहाँबाट दिन्छन् थाहा छैन, तर 100% अनुदानमा धरानी जनताको यो खानेपानी आयोजना प्रोजेक्ट लन्च गरिदिनुपर्छ।
त्यो चाहिँ सहमति हुने अवस्था हो। असहमति हुनुको केही दुई तिनवटा कारणहरू भनिदिनुहोस् न, किन नलिने त, किन यो
असहमति भन्नाले त्यो किन नलिने पर्छ? यो खानेपानीको समस्या, दीर्घकालीन समस्या हल गर्ने योजना प्रस्ताव नगर कार्यपालिकाले अनुमोदन गरेको, त्यो योजनाको सबै नेतृत्व नगर प्रमुखज्यूले गरेको, त्यो प्रक्रिया अन्तिम चरणमा आएर टेन्डर लाग्ने प्रक्रिया अगाडि बढ्दाखेरि 85 र 15%को कुरा आएको, त्यो कुरा आउँदाखेरि नगर प्रमुखज्यूले वार्ता र संवाद गरेर त्यसको व्यवस्थापन गरेर त्यो प्रोजेक्ट लन्च गर्दा राम्रो। मेरो चाहिँ तर्क त्यसमा के हुन्थ्यो भन्दा मेरो प्रस्ताव वार्तामा जानुपर्दा वा नगर प्रमुखले राख्नुपर्दा वा मेरो कुरा चाहिँ के हुन्थ्यो भन्दा उहाँले राखे पनि नराखे पनि धरानी जनतालाई निःशुल्क 100% निःशुल्कमा के ऋण होइन अनुदानमा प्रोजेक्ट लन्च गरेर धरान जनतालाई पानी खुवाउनुपर्छ भनेर मेरो माग रहन्थ्यो। र त्यही कुरा लिएर अगाडि बढ्नुपर्छ नगर प्रमुखले पनि।
सङ्घीय सरकार र नेपाल
त्यो ऋण चाहिँ अब सङ्घीय सरकारले अघि नि हामी त उहाँ हाम्रो गार्जन हो नि त सङ्घीय सरकार, सङ्घीय सरकारले आन्तरिक स्रोतबाट खुवाउँछ कि ऋण खोजेर खुवाउँछ कि के गरेर खुवाउँछ त्यो सङ्घीय सरकारको कुरा हो।
देश र अर्थतन्त्रमा त डमाडोल छ, ग्रे लिस्टमा छ।
त्यो डामाडोल त अब ऋण त राज्यले लिएकै होला, लिन्छ नै होइन। अब त्यो
संसारमा कुनै पनि यस्तो देश देख्नु भएको छ जुन देशको ऋण छैन?
सबै देशमा ऋण छ नि, सबै देशको ऋण छ, अमेरिकाको छ भने सुन्छु।
अनि जनताको आवश्यकताको लागि
हो, जनताको आवश्यकताको लागि त्यो आवश्यकता व्यवस्थापन गर्न आफ्नो आन्तरिक स्रोतहरूले व्यवस्थापन गर्न नसक्दाखेरि अमेरिकाले पनि ऋण लिएको होला, अरू देशले पनि ऋण लिन्छन्, हाम्रो देशले पनि ऋण लिन्छ, त्यो लिन्छ होला।
छ।
तर सङ्घीय सरकारको प्रश्नको जवाब म दिन सक्दिनँ नि त। हाम्रो आवश्यकताको कुरा जाहेर गर्न सक्छु र हाम्रो माग प्रस्तुत गर्न सक्छु र नागरिक आवाज म सम्बन्धित राख्न सक्छु, यति मात्रै हो।
पूर्ण रूपमा अनुदानमा पानी खुवाउनु पर्यो। अर्को कुरा तपाईँले भन्नुभएको छ, यो अहिलेको जुन 6 अर्ब 85 र 15 यही हो भने कार्यान्वयन
त्यो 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 होइन, त्यो चाहिँ गर्नु हुँदैन। सङ्घीय सरकारले टोटल जिम्मा लिनुपर्छ।
जिम्मा लिनु पर्यो, रेडुमा राख्नु पर्यो।
रेटमा राखेर खुवाउनुहुन्छ कि के गरेर खुवाउनुहुन्छ कि त्यो हाम्रो मतलब होइन, तर धरान जनतालाई प्रोपर धरान जनतालाई मात्रै ऋण बोकेर खानेपानी खुवाउनु चाहिँ त्यो चाहिँ अस्वीकार्य छ, त्यो गर्नु हुँदैन।
यसमा अरू अरू बहस पनि गर्न सकिन्छ ऋणकै विषयमा। तपाईँले तर आफ्नो प्रष्ट कुरा राखिदिनु भएको छ, धराने जनताको खानेपानीको निम्ति नेपाल सरकारले पूर्ण रूपमा अनुदानमा या
पूर्ण रूपमा अनुदानै हो, पूर्ण रूपमा अनुदानमै खानेपानी प्रोजेक्ट सम्पन्न गरेर नगरपालिकालाई पानी खुवाउनुपर्छ धरान नगरले जनतालाई।
पूर्ण रूपमा अनुदानमा तपाईँ धरान नगर सरकारको नगर प्रमुख र उपप्रमुखज्यूको जुन किसिमको विचार छ आज एउटा किताबमा उभिनु भएको देखियो यो चाहिँ
यो अब एउटै किताब नि, अब सही कुरामा सधैँ एउटै किताबमा हिँड्छ, कहिलेकाहीँ सल्लाह सुझाव दिएको कुराहरूलाई साथीहरू तोडमोड गरेर बङ्ग्याएर जे पाए त्यही गर्छन्। मैले कुन चाहिँ कुराको विरोध गरेको छ र मैले सुन न, अहिले तपाईँकै मिडियामा भन्छु, मैले कुन चाहिँ कुराको विरोध गरेको छ र मैले मेरो आफ्नो कुरा राख्न नपाउनु र राख्न पाउँछु नि त।
तपाईँहरूले नै नचाहने। हजुर हजुर, जनताले चाहिँ त्यसरी
मैले आफ्नो कुरा राखेको विषयवस्तुलाई कहिले तोडमोड गरिदिन्छन् होइन, अनि कोहीले तोडमोड गरिदिन्छन्, तोडमोडको भ्रममा परेर केही मान्छेले गलत धारणा बनाउँछन्, त्यसलाई मैले भन्नु केही छैन।
नागरिकले त्यसरी बुझिदिन्छन्, केही छैन।
तर मैले कुनै पनि कुरालाई नकारात्मक ढङ्गले प्लिट गर्ने, प्रचार गर्ने, नकारात्मक ढङ्गले चाहिँ नि त्यसलाई उ गर्ने कामहरू मैले गरेको छैन, गर्दा पनि गर्दिनँ। म सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो, आफ्नो कुराहरू राख्दै जान्छु।
तर अब धराने जनताले यति बुझ्नु पर्यो उपमेयरज्यू, तपाईँ र नगर प्रमुखले नै यो अहिलेको जुन योजना छ 6 अर्बको यही हो भने यहाँनिर कार्यान्वयन हुँदैन भनेरै बुझ्नु पर्यो होइन?
म त्यसो भन्दैन। यो 6 अरब 21 करोडको योजना नगर प्रमुखज्यूले वार्ता र संवाद गरेर, सम्बन्धित पक्षसँग वार्ता र संवाद गरेर 100% अनुदानमा कार्यक्रम सञ्चालन गर्ने गरी पहल कदमी लिनुपर्छ। मूल नेतृत्व भएको हैसियतले, कारणले, जिम्माले त्यो उहाँले गर्नुपर्छ। उहाँसँग हामी सँगै रहन्छौँ, उहाँले त्यो कुरा अगाडि बढाउने हामी उहाँसँगै रहने प्रतिबद्धता पनि म जारी गर्छु। अब तर योजना भाग्ने, योजना भगाउने काम चाहिँ अब कसैले गर्नु हुँदैन।
जस्तो यसै विषयमा जस्तो अहिले मेयर, उपमेयर, वडाध्यक्षहरू जति पनि हुनुहुन्छ, कार्यपालिका सदस्यहरू सबै मिलेर यो डिपिआर यसरी बनेको हो, यो चाहिँ यतिको बजेट यसरी आएको हो, यो यसरी हुन लागेको हो भनेर यो सम्पूर्ण धरानवासीलाई जानकारी दिन सकेका छैनन् है भन्ने चाहिँ अहिले प्रश्न जताततै उठिरहेको छ।
जानकारी गराउनु पर्छ। सुन, मैले तपाईँले भनेको कुरा एकदम ठिक हो।
त्यो अघि पनि आएको छ,
यो प्रोजेक्ट प्रस्ताव गर्ने नगर कार्यपालिका, अनुमोदन गर्ने नगर कार्यपालिका, नेतृत्व गर्ने नगर प्रमुखज्यू, नगर प्रमुखज्यूले यो योजनाको नेतृत्व गरे, प्रोजेक्टको नेतृत्व गरेको कारणले गर्दाखेरि उहाँले कम्तीमा आम धरानवासी नागरिकहरूलाई कत्रो पानी, कति पानी, कति आउने, जम्मा हुने पानीको लागत कति भन्ने कुरा चाहिँ क्रमशः जानकारी गराउँदै, कुन बाटोबाट आउने भन्ने कुराहरू जानकारी गराउँदै अगाडि बढ्नु पर्थ्यो। त्यो चाहिँ पुगेको छैन। अब त्यसको जिम्मेदारी अब कसले लिनुपर्ने हो, अब सम्बन्धित पक्षले लिनुपर्छ होला। अब मेरो भागमा पर्छ भने त्यो पनि मैले पनि लिनुपर्छ। तर मूल जिम्मेदारी उहाँ आफैले नेतृत्व गरेको नगर प्रमुखज्यू आफैले यो बारेमा नागरिकलाई पनि सुसूचित गराउनु पर्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। त्यो मेरो कुरा हो। यसो भन्दाखेरि मैले अब त्यसलाई कहिले नकारात्मक रूपमा लिएलान् होइन, किन भन्दाखेरि त्यो यो प्रोजेक्ट त डिपिआर भएर लास्ट फाइनल 6 अरब 21 करोड लाग्ने भन्ने कुरा त वृहत छलफल गरेरै, वृहत अध्ययन गरेर भएको चिज हो नि त। त्यो चाहिँ कम्तीमा आम नागरिकलाई जानकारी गराउने वातावरण बनाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
कार्यपालिका बैठकबाटै त्यो एउटा क्रममा गराउने बहस एउटा
होइन, अनुमोदन त गरियो, तर त्यो पछाडि त्यो पनि कार्यपालिकामै ल्याएर यस्तो यस्तो भनेको अझ राम्रो हुन्थ्यो, त्यो पनि प्लसबाट अब त्यो अहिले पुगिरहेको छ, कारण के मलाई थाहा छैन। त्यो
किनभने जनतामा उहाँले भन्नुभएको जस्तो ऋणै ऋण मात्रै छ क्या, त्यो ऋण पनि फेरि
कन्फ्युज छ, कन्फ्युज छ, कन्फ्युज छ अहिले के हो भन्ने कारणको कन्फ्युज छ।
कुन हुन्छ अरे।
त्यसलाई प्रश्न पार्नको निम्ति योजनाको बारेमा पनि ब्रिफिङ गर्नु पर्थ्यो, त्यो अलिकति पुगिरहेको छैन।
जस्तो यो अब बजेटको त प्रश्न सबैले उठाइराखेकै छन्, किन ढिलो आयो यसपालि धरानको बजेट भन्ने विषयकोले अलिकति मलाई चाहिँ सोध्नु मन।
बजेट हामी सबै जिम्मेदार हुनु, बजेट आउनुपर्छ, बजेट आउँछ, बजेट निर्माण प्रक्रियामा सबै जिम्मेदार हुनुपर्छ। कहिलेकाहीँ भएका बहसहरूको कारणले गर्दाखेरि एकले अर्कालाई आक्षेप लाएर जुन ढङ्गले चाहिँ नि त्यसको मूल भावलाई तोडमोड गर्न खोजिएको जस्तो पनि कहिले कहिले प्रतीत हुन्छ, त्यो गलत हो। हामी सबै जिम्मेदार भएर बजेट ल्याउनुपर्छ। अहिले बजेट सीमा निर्धारण समितिको बैठकहरू पनि भइरहेछन्, त्यो सीमा निर्धारण समिति हामी सबै जिम्मेदार भएर प्रस्तुत भइरहेका छौँ। यद्यपि सीमा करिब करिब निर्धारण भइसकेको छ, त्यसलाई वैधानिक प्रक्रियामा लगेर निर्णय गर्न मात्रै बाँकी छ, त्यसका निम्ति अलिकति एक्सर्साइज भइरहेछ।
मेयरको फेसबुक स्ट्याटसले त अर्कै जनाउँछ नि त, त्यो अहिले अलिक दलीय हिसाबले अलिकति त्यो कारणले पनि अलिकति
त उहाँले फेसबुकमा उहाँले लेख्नुभएको प्रश्नको जवाफ मैले कसरी दिने? होइन, त्यो कुन दल र नदलको भन्ने प्रश्नै हुँदैन त्यो, हेर्नुहोस्। होइन, त्यो छलफल हुने क्रममा अब उठेका कुराहरूलाई दलतिर लाएर वा मेयरतिर लाएर त्यो आरोप पन्छाएर कोही चोखो हुनु चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। सबै जिम्मेदार हुनुपर्छ, सबै जिम्मेदार भएरै बजेट बन्ने। अब एउटै मात्रै जिम्मेदार भएर मात्र पनि हुँदैन, होइन, एउटै मात्रै गैर जिम्मेदार भएर मात्रै पनि हुने होइन। त्यसले गर्दाखेरि यो सामूहिक प्रश्न हो, सामूहिकतामै यसको उत्तर खोजिनुपर्छ। अब मेयर साहबले उठाउनु भएको प्रश्नको जवाफ उहाँलाई नै सोध्नु होला। हस्, धन्यवाद।
जस्तो यो मेयर उपमेयर कोषको पनि अहिले बजारतिर गरमा गरम एउटा बहस जस्तो पनि भइरहेको छ होइन।
त्यो गरमागरम होइन, दिनको घाम जस्तै छर्लङ्ग छ।
अब यो
मेयर भिजन कार्यक्रम कहाँ लन्च भयो, उपमेयर भिजन कार्यक्रम कहाँ लन्च भयो, मैले त्यत्रो चाहिँ सबै कार्यक्रमहरू लाइभ गरेर देखाइरहेको छु। कहाँ कहाँ बाटो बने, कहाँ कहाँ भवन बने, उपमेयर कोषको पनि कहाँ कहाँ बाटा बने, कहाँ कहाँ भवनमा लगानी भए, कसले के के भयो भनेको सबै कुरो दिनको घाम जस्तै छर्लङ्ग छ। यो धेरै प्रष्टीकरण दिइराख्नुपर्छ भन्ने जरुरी छैन। भलै अब आलोचना गर्नेले चन्द्रमा मात्रै दाग भएको देखाएर चाहिँ उफ्रिन्छन् भनेपछि अब हामीले सकारात्मक परिणाम निकाल्नको निम्ति हामीले निर्माण गरेको बजेटले नागरिकको सेवा गर्ने काम गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेकै छौँ। र यसमाथि उठेका प्रश्नको सकेसम्म हामी जवाब दिन्छौँ। सक्दै नसकिने प्रश्न अथवा प्रश्नै नबनाउने प्रश्न बनेपछि त्यसको जवाब कसले दिन सक्छ र, होइन हजुर? यति भनौँ हजुर, धन्यवाद।
ऋणमुक्त नगर धरानलाई कहिलेसम्म देख्न सकिएला उपमेयरजी?
ऋणमुक्त त अब हुनुपर्छ। ऋण
किनभने ऋणकै कारणले गर्दाखेरि त यो पानी पनि
होइन, ऋण पहिलेको त्यो खानेपानी बोर्डमा सञ्चालन भएको अघिल्लोचोटिको 2 अरबको ऋणको कुराहरू छ, त्यो पनि बिस्तारै ऋण तिर्दै जाने हो, तिर्न सकिन्छ हाम्रा।
यदि त्यो पहिलेको ऋण नभएको भए चाहिँ यो योजना सञ्चालन गर्नमा सहज पुग्थ्यो होला।
त्यो पनि अहिले ग्यारेन्टी छैन। मैले भने त्यो त नगर प्रमुखज्यू आफैले जान्नुपर्छ नि त, त्यो त उहाँले गर्ने कुरो, हामीले धेरै भन्ने कुरो पनि छैन।
हस्, समय र समाजको निम्ति हजुरलाई विशेष धन्यवाद, नमस्कार।
अब तपाईँलाई झन् धेरै धन्यवाद, यति मजाले बोल्ने अवसर प्रदान गर्नुभयो, मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो। प्रिय पत्रकार मित्रहरूलाई मेरो हृदयबाटै धन्यवाद ज्ञापन गर्छु।
हस्, नमस्कार हजुर।